So hello and नमस्ते everyone, welcome back to the King Fitness Zone. So यो मेरो चाहिँ कटिङ सिरिजमा तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ। हिजो चाहिँ मैले एकजना दाईलाई देखेको थिएँ है। अनि त्यो दाईले चाहिँ एकदम हुन्छ नि बेली पेट, एकदम ठुलो पेट भएको मान्छे हुन्थ्यो त्यो दाई चाहिँ, होइन? अनि अलिकति मलाई देखेर चाहिँ अलिकति हुन्छ नि त, "भाइ, तिम्रो बडी यति राम्रो रहेछ यार, कति भयो तिमीले जिम गर्न लागेको?" भन्ने सोध्नु भएन। अनि मैले चाहिँ इजिली भने, "दाइ, मैले भयो होला एक डेढ वर्ष भयो राम्रोसँग जिम गर्न लागेको दाइ" भनेपछि अनि उहाँले चाहिँ उहाँको रियाक्सन एकदम सरप्राइजिङ थियो कि, "भाइ, एक डेढ वर्षमा यत्तिको बडी बन्छ र यत्तिको बडी कसरी बनायो? केही सुई हानेको थियो र यताउति भनेर भन्नुभयो, होइन? अनि दाइ, त्यस्तो केही होइन, नेचुरली बनेको हो, हार्डवर्क गरेको हो, मिहिनेत गरेँ, टाइम दिएँ जिमलाई, अनि बल्ल यसरी भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ सरप्राइज हुनुभयो। अनि मैले भने, "दाइ, हजुर पनि जोइन गर्नु न, राम्रोसँग जोइन गरेर त राम्रोसँग भइहाल्छ नि" भने मैले, होइन? अनि उहाँले चाहिँ, "होइन भाइ यार, भ्याइँदै भ्याइन्न, अब बिहान उठ, अफिस जाऊ, अफिसबाट 5:30, 6, 7 बजीसम्म बस्नु पऱ्यो अफिसमा, अनि त्यसपछि फेरि बल्ल अब अफिस सकाएर बल्ल घर जाऊ, त्यो गर, यताउति गर्दाखेरि भ्याइँदै भ्याइन्न, मैले त सक्दै सक्दिनँ जिम गर्न" यताउति भन्नुभयो। अनि म सरप्राइज भएँ कि। अनि मैले दाइलाई भने, "दाइ, अहिलेको टाइममा म प्रेजेन्ट कन्डिसनमा बिहान 10 बजेदेखि म हजुरको साँझको 8 बजीसम्म पसलमा हुन्छु दाइ। मेरो पसल छ, मैले पसल गरिरहेको छु, अब सबै गरिरहेको छु, तर मैले टाइम निकालेको छु दाइ। मैले आफ्नो डायट, टाइम सबै मिलाइरहेको छु क्या। आफ्नो इच्छा शक्ति हुनुपर्छ, आफूमा गर्छु भन्ने एउटा हुन्छ क्या, त्यो हुनुपर्छ कि। जब एकचोटि त्यो आउँछ नि, त्यसपछि गरिन्छ क्या, मलाई त्यस्तो लाग्छ। अनि मैले त्यस्तो भन्छु कि अरूहरूलाई पनि। सो दाइलाई मैले के भने भनेपछि, दाइ, रेगुलरिटी दिनु, बिस्तारै टाइम मिलाउनु, टाइम दिनुहोस्, यसले दिन्छ हजुरलाई, हार्डवर्कले दिन्छ दाइ भनेर सम्झाएँ। अनि दाइले "हुन्छ भाइ, म जोइन गर्छु" भन्नुभयो। सो यो चाहिँ मेरो कटिङ सिरिजको डे 38 थियो। Thank you so much guys for watching this video है त।